2007 सालभन्दा पहिले जहानिया राणा शासनले हामीमाथि गरेको अन्याय, अत्याचार, शोषण, दमन, क्रूर को बारेमा हामी पढ्न पाउँछु, सुन्न पाउँछु। म तपाईँहरूभन्दा एक माना अलिक बढी खाएकोले म त्यो राणा शासनमा भोगेका मान्छेसँग केही साथ भएको कारणले पनि उहाँहरूसँग प्रत्यक्ष सुन्न पाएको हामीले मेरो यहीँ मेरै गाउँमा एउटा घटना घटेको छ। राजालाई काँसको भड्डु चाहिएको रहेछ र एकजना एकल महिलाका घरमा 4 माना पाक्ने काँसको भड्डु रहेछ र त्यो कट्टले समातेर ल्यायो र गाउँका मान्छे आए। मेरै वडा नम्बर 4मै पर्छ त्यो, मैले अरूको कुरा पनि गरेँ होइन। अनि अब यो बेला हाम्रो भाषामा राणी मान्छे भन्ने, हाम्रो भाषा यो अनर्थ नमानियोस्, राणी मान्छे हजुर केटाकेटी नाना छन्, यो भड्डु ल्याइदियो भन्दाखेरिमा अब त्यहाँ सभा बस्यो, यस्तै सभा बस्यो, किन ल्याएको भन्दाखेरि नै हजुर यिनले धान बोक्ने ठाउँमा कोदिएको पुगेको छ त्यसको लागि ल्याएको हो। ए धान बोक्ने ठाउँमा कोदिएको भने पाइँदैन त्यो भड्डु पछि कानुन। र मेरै गाउँमा अझ अर्को पनि मेरै गाउँको खसी पालेको एउटा राजाको डोरो, राजा डोरो लाग्यो भन्ने हुन्थ्यो पहिला। राजा मान्छे जाने डोरो लाग्दैन, राजा डोरो लाग्यो भने त्यसले कहिले बेच्न पनि नपाउने, त्यो बिक्री गर्न पनि नपाउने। त्यो खसी लिएर अब नाउन पारिदियो, अर्को परिवारले काटी खाइदियो। त्यो काटी खाएका बापतमा ठुलो मुद्दा पऱ्यो, पाल्पा जानु पर्थ्यो उहिले मुद्दा हाल्न। एउटा खसी पालेको मान्छे एउटा पाल्ने, खाने एक, लिने एक, र उनले यस्तो अवस्थाबाट हामी गुज्रेका हौँ। र हामी यहाँ जो धान खेत छन् नि हाम्रा यी चामला माने हुन्, हामी भात खान पाउँदैन थियौँ, खालि हामी के गर्थ्यौँ, धान रोप्थ्यौँ, चामल हामीले डोटीको सेनालाई बुझाउनु पर्थ्यो। यति मुरी धान यसका खेतमा हुन्छ, यति मुरीको यति माना पाथी चामल हुन्छ, माना पाथी हुन्छ, त्यो बुझाएन भनेदेखि यो माना कम क्यानो भयो र उनले सजाय पाउँथ्यो। यस्तो समाजमा हुर्केका मान्छे हौँ हामी। यस्ता कथा धेरै छन्। त्यसो भएको हुनाले यो जुन अब आज नेपालमा राणा शासन कसको कारणले आयो भन्दाखेरि नेपालमा राणा शासन तत्कालीन राजदरबारको कारणले आयो। सुरेन्द्र शाह, राज्यलक्ष्मी, साम्राज्य लक्ष्मीको कारणले आयो। 7 साल परिवर्तन त्यो कारणले आयो। त्यो के अरे 7 साल, फेरि 7 साल किन भयो भन्दाखेरिमा तिनकै कारणले। हामीले प्रजातन्त्रको बारेमा अहिलेका राजा वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्रकी आमा इन्द्रराज्य लक्ष्मी देवी शाह टिबीको बिराम लागेर मर्ने बेलामा राणाहरूले 4 पैसा पनि दिएन, 4 कौडी दिएन। 4 कौडी नदिएपछि उनीहरू विरक्त भएर भारत भागे। कहिले? 2007 साल कार्तिक 21 गते। लेख्नेले जे पो लेखुन्, लेख्ने कुरा हो, त्यो वास्तविक कुरा त्यो हो। र त्यसपछिका घटना यहाँ मलाई भन्ने समय छैन। 7 साल आयो, 17 साल कैका कारणले घट्यो, यसको पनि कथा छ। 46 कैका सालले कैका कारणले आयो, 52 किन आउनु पर्यो, 62 63 किन आउनु पर्यो, 72 किन आउनु पर्यो, यसको आफ्नो रिजन छ, कथा छ यसको। हो, यो कथा नेपाली जनताले जान्न पाउनुपर्छ। अघि हाम्रो वार्ड नम्बर 4 को वडा अध्यक्षले भन्न खोजेको कुरा, आज नेपालीहरू कहीँ सुरक्षित छैन, कहीँ सुरक्षित छैन। एउटा के अरे क्याम्पसको, एउटा कलेजको कर्मचारीले तिम्रो देशको बजेटभन्दा मेरो कलेजको बजेट बढी छ भनेर घाँटी समातेर विद्यार्थीहरूलाई कुट्टा कुट्टा त्यहाँबाट नै कहाँ पुर्यायो भन्दाखेरि स्टेसनसम्म। हामी कहाँ सुरक्षित छौँ? म फलाना पार्टीको, म फलाना पार्टीको, मलाई त घिन लाग्न लागिसक्यो अब नेपाली हो भन्न पनि। के हालत भयो होला त्यहाँ भन्नुहोस्, मर्न पनि पाइएको छैन मान्छेले। तर यो चाहिँ युवा जमात, शिक्षित जमात यहाँ हुनु, तपाईँहरू हुनुहुन्छ, मलाई आशा छ। अब हामीले सुरु गर्नुपर्छ। पश्चिम, हामी पश्चिमेली भनेर अब हामीले पश्चिमबाटले पनि सन्देश दिन सक्छ। निम्ने बत्तीले ज्योति दिन्छ, निम्दाखेरि बत्तीले ठुलो जुप यस्तो गर्छ नि, सूर्य उदाउने होइन, सूर्य अस्ताउँदाखेरिमा पनि सूर्यले कुछ सन्देश दिन्छ।
सुदूर पश्चिमबाट पनि यही जमातले अब नेपालमा स्थायित्वको लागि, भ्रष्टाचार उन्मूलनका लागि, कमिसन उन्मूलनका लागि, नातावाद किरपावादको अन्त गर्नुको लागि हरेकका कलम चल्नु पर्दछ, हरेकले बोल्नु पर्दछ। तब मात्र हामी हरेक ठाउँमा सुरक्षित हुन्छौँ। धेरै ठुलो देश चाहिँदैन, बिच्छी धेरै ठुलो छैन। बिच्छी आयो भने हामी सबै यहाँ भागाभाग हुन्छौँ। अहिले एउटा बिच्छी आओस् त, बिच्छी हुनु आवश्यक छ। दुईटा ढुङ्गाको तरुल होइन, अब दुईटा ढुङ्गाको डाइनामिक भएर फुट्नु आवश्यक छ। अब नेपालीले आफ्नो परिचय संसारभरि दिनु, तीखो परिचय दिनु छ, तर तपाईँहरू कलमबाट दिनु आवश्यक छ आज। त्यसो भएको हुनाले मैले परमा जानलाई यो बच्चा साच्चा लगाइकन आएको छु। अब धेरै धेरै समय नलियो तपाईँहरूको, तपाईँहरू फेरि परिचय सरिचय छलफल गर्दै जानुहोला, मलाई धेरै समय छैन। यति भन्दै यो कार्यक्रमको सफलताको कामना गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै म अहिले चाहिँ यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। उहाँको व्यस्तताको बावजुद उहाँलाई हामी विदाई गर्छौँ र अन्य हाम्रो शुभकामना आदान प्रदान कार्यक्रम हामी माझ अतिथिज्यू पनि आउनु भएको छ, हाम्रो नरेश कुमार शाही सर, त्यसै गरी हाम्रो वाक नेपालका